फिर तेरे को ऐसा गाड़ी नहीं दिखाएगा होटल पे, पहला गाड़ी मेरा ही खड़ा था, वहाँ काम चल रहा था।
अब आपका सिर्फ काम चाहिए तो बहुत बेकार आदमी है।
नहीं जगाया? अरे आजा।
हाम्रो 6 चक्का गाडीको लोड 14 चक्का गाडीमा लगिरहेछ। अन्त 6 चक्कामा आउने माल चाहिँ अहिले हल्कै भयो भएन नि, लक भएन। अच्छा के भयो? हेलो साथी हो, गुड मर्निङ है सबैजनालाई। फेरि पनि तपाईँहरूलाई मेरो नयाँ भ्लगमा स्वागत छ है। र योपालि चाहिँ यता मेरो लोकल माल लोड भएको छ हो। यो सामान चाहिँ तपाईँहरूको यता महाराष्ट्रपट्टिकै छ, लोकल लोड भएको छ है। र अहिले चाहिँ हामी निस्किँदैछौँ। हिजो बेलुका चाहिँ लोड भइसकेको थियो होइन। र आज चाहिँ मसँग चाहिँ एकजना नयाँ भाइ पनि छ साथी हो। अन्त नयाँ भाइले अहिले भिडियो गरिदिँदैछ हो। भाइ चाहिँ यता हो। अब यता भाइले चाहिँ अहिले अलिक गाडी पाएको छैन नि त कि, अन्त त्यसले गर्दाखेरि चाहिँ उसलाई चाहिँ एक दुई दिन मसँग हिँड भनिरहेको छु है। यहाँनिर अब होटेलबाट निस्काइ हुँदैछ है हामी। जाऊ जाऊ भाइ जाऊ जाऊ। हाम्रो चाहिँ योपालि चाहिँ तपाईँहरूको लोकल ट्रिपै भनेर सम्झिँदा हुन्छ। 700 किलोमिटरको चाहिँ सफर छ नि त हो, अब लोकलै भनौँ न त्यति त। यो लोकेसनमा चाहिँ जहिले नै जाम लाग्छ है स्याटी छ। यो चाहिँ सुरतदेखि चाहिँ अलिकति यतापट्टि साथी हो। किन उल्टा बग्ने पनि छ भन्दै थियो खोला, खोइ को नि त हौ। खै यता मलाई चाहिँ याद भएन उल्टा बग्ने खोला, यता भाइले भन्दैछ सुरतमा छ भन्थ्यो।
उकालो बग्छ अरे नि खोला।
उकालो बग्छ कुन त यही हो कि बा?
यही जस्तो लाग्यो, घरतिर जस्तो लाग्यो।
ए खोइ उकालो बग्ने हो कि कस्तो हो, मलाई चाहिँ याद भएन है। यता भाइले उकालो बग्ने भन्दैछ खोला हो। कसले भनेको तिमीलाई चाहिँ? ए मुन्नाले भनेको होला सायद, भनेको यही हो। ल यहाँ हेरिहाल्नुहोस् है साथी हो, कतिको चाहिँ सानो रहेछ है यो ट्र्याक्टर है। पहिला त मैले पनि बोक्नु त बोकेको यो खालको ट्र्याक्टर, तर यो पालि चाहिँ पाएको छुइनँ मैले यो खालको ट्र्याक्टर चाहिँ। यहाँ हेर्नुहोस् न त कति चाहिँ चढक्कै है लोड पनि स्याटिस। यतिको त हाम्रै गाडीमा आइहाल्छ नि हौ लोड त होइन भाइ? हेर्नुहोस् न साथी हो, कति पनि छैन नि हौ लोड। अन्त हाम्रो 6 चक्का गाडीको लोड, अन्त त्यसले कति चक्का छ त्यसमा? 6 7 8 9 10 11 12 14 चक्का गाडीमा लगिरहेछ। अन्त 6 चक्कामा आउने माल चाहिँ यस्तो लोड पायो भने त स्याटिस हुन्थ्यो त हामीले पनि। आमामा के भयो यहाँ फेरि अगाडि गाडी फेरि एक्सिडेन्ट यति साह्रो भेटिसकेँ आज। पछाडि पनि त्यस्तै थियो हो, यहाँ पनि हो के भएको, एक्सिडेन्ट भएको हो कि के चाहिँ हो, टायर बिग्रेको रहेछ है। ल साथीहरू देख्न सक्नुहुन्छ है, आमामा अहिले यस्तो दामी नजारा भइरहेछ हो। हामीले चाहिँ अहिले एकैचोटि यहाँ फेरि महाराष्ट्र बसेर चाहिँ भिडियो गर्दैछौँ है साथी हो, किनभने अब उता अलिकति यो मालले पुरा दग्दी थियो नि त हो। अन्त यो पुरा जग्गा जग्गा पनि पुरा टाइट गर्दै आइयो होइन। अन्त त्यसले गर्दाखेरि भिडियो बनाउनु अलिक टाइम पाइएन। गरम पनि यस्तो हेभी गरम थियो है। अन्त एकैचोटि यहाँ आएर चाहिँ अहिले एउटा होटलमा बसेको छौँ। यहाँनिर हल्का फेरि माल चाहिँ चेकचाक गरेर अब चाहिँ यहाँबाट फेरि निस्किनु आँटेको। र भाइलाई पनि यहाँ नासिक उताबाट चाहिँ गाडी दिउँ भन्दैछु। चलाउँछ होइन त भाइ? हाँ गाडी हो चलाउने होइन त? ल अब यता भाइलाई चाहिँ 4 लाइन रोड आउँछ कि त्यहाँबाट चाहिँ गाडी चलाउन दिने। त्यो भाइ अलिकति एक फेरो अलिकति टाइट गर त, आउँछ होइन? यसलाई यसो उँधो तान कि, अलि अलि उँधो गर, एक फेरो गर त, अझै जान्छ होला। पास भयो त। काम त अब अलिक सिकिराख्नुपर्छ। अब भाइलाई पनि अलिक प्र्याक्टिस गराउँदै गर्नुपर्छ, यस्तो बेल्ट सेल्ट बान्नु ओर्नु होइन। ल साथी हामीले चाहिँ अहिले चाहिँ नासिक पार गरिसकेको छौँ हो। अन्त अब चाहिँ यहाँ भाइलाई है गाडी चलाउनु दिँदैछु। टाइम पनि झन्डै 8 बजिसकेको छ। जामले गर्दा चाहिँ निकै टाइम लाग्यो हो।
नहीं, नहीं, नहीं,
क्या हुआ? आप बहुत बेकार आदमी है, बहुत बेकार आदमी है, बहुत बेकार आदमी है आप।
क्यों तेरे को नहीं जगाया? तेरे को जगाया नहीं मैंने,
जगाने का बात नहीं है,
फिर क्या चीज हो? मैं तेरे को बोला भाई तू चाय पीना चाहे तो तू पी सकता है यार।
ऐसा नहीं होता है उस्ताद जी। ऐसे वो जगाया वो तो कोई बात नहीं है।
तेरे को नहीं, एक बार 12 बजे आएगा, पर 12 बजे चलेंगे क्या?
12 बजे के बाद फिर भी तो देखिए मैं कितना लेट चला हूँ, फिर भी तो आपसे मैं चलो आपका वो मैं जैसे लेट आ गया वहाँ से, फिर भी तो अभी देखिए साथ में नहीं हुआ।
कहाँ पे? नहीं तो मैं तेरे को क्या बोला,
आप तो एक तो गाड़ी सही एड्रेस से रखता नहीं है,
जैसे तू सापुतारा नीचे जो टोल नाका पार करके उसी रोड से आया ना, तू कौन सा रोड से आया बता?
वही तो रोड से आया हूँ।
तो फिर तेरे को ऐसा गाड़ी नहीं दिखाएगा होटल पे, पहला गाड़ी मेरा ही खड़ा था, वहाँ काम चल रहा था।
अब आपका सिर्फ काम चाहिए तो फिर हम काम के लिए अब बोलिए।
नहीं तो मैं वहाँ सुता हुआ था, मेरे को क्या मालूम तू निकल गया।
तू सोचा मैं पीछे रोटी खा रहा हूँ भाई, ठीक है खा लो।
हम तो अभी चाय पी लिया,
आ जाओ आ जाओ, अरे आ जाओ, पी लिया तो क्या हो गया?
वो गाड़ी हटाने के लिए बोल रहा है ना, आगे पीने से नहीं होगा।
कौन? चलो तुम चलो, मैं इधर आता हूँ।
यो मान्छे चाहिँ हामीसँगै गएको हो कि साथी हो। हिजो चाहिँ यो मान्छेले चाहिँ के गर्यो भन्दाखेरि अब यसको लोडिङ सोडिङ गर्न हामीले सकाइदियौँ हो। अब बिहान हिँड्नुदेखि नै केही छैन यो मान्छे, तर पनि अब गाडी चाहिँ सही एड्रेसमा राखेको छ भन्नु पर्ने भनेन त। अब अहिले हामी नासिकबाट हिँड्नु आँट्दा फेरि अहिले आइपुगेको छ। यो मान्छेलाई पनि बाटो चाहिँ याद छैन, मलाई लाग्दैछ कि यो सकभर चाहिँ बाटो याद छैन। अन्त यसले हाम्रो पछि पुरा उयो गर्दैछ है। अब लगेर जानुपर्छ बिचरा बुढो मान्छे चाहिँ एक्लै होइन। यो गाडी चाहिँ यो बुढो भयो, सामान चाहिँ सेम छ। खुट्टा अड्क्यो अरे कि साथी हो। अब यहाँ खाली खुट्टै कुदाउ भनेको नि यो मान्छेलाई। सिट त ठिकै छ होला नि, हँ? अब उता त भाइहरूले अब अलिक छोटो छोटो गाडी कुदाएको होइन, ठिकै छ, लाइट छोडिदेऊ, अनै राखिदेऊ। अब यसो यता पनि हात सेट हुन्छ हो त्यो। अब अरूको त्यो गाडीको मालिकले चाहिँ अलिक हात सेट गर्नु भनेको छ अरे नि त कि, अन्त त्यसले गर्दा चाहिँ बरु बन्द भयो।
ए ल
ह्यान्डब्रेक निकालेको छैन होला, बेसी यता पनि होइन। ह्यान्डब्रेक खोलेको छ, ह्यान्डब्रेक लागेको होला, उँभो गर न ह्यान्डब्रेक। होइन के हावा सक्यो क्या, हावा सकेको हो? यस्तो त नहुनु पर्ने त लक त भएन भएन, के ठिकै हो। हावा कम्ती होला हौ, हावा कम्ती होइन। ह्यान्डब्रेक लगाउ त फेरि, यस्तो त कहिले पनि भएको थिएन त। एकछिन हावा भएर कि के चाहिँ भयो त एकैछिन हावा छमा आएको छ।
6 बजीदेखि अलिकति
ए भनेपछि हावा कम्ती नै हो। अब यो मान्छेलाई चाहिँ त्यहाँ गाडी चाहिँ पाएको छ कि, अब त्यहाँनिर 100 रुपियाँ खोराकी दिन्छु भन्दै थियो। अन्त त्यो भन्दा चाहिँ बरु मसँग एक्टिभ थिएन, हात सेट पनि बरु मसँग हुन्छ, लामो गाडी होइन भनेर चाहिँ लिएर आएको नि। यो मान्छे पनि अब मेरो गाउँकै हो। अब के गर्नु, अब नेपाली नेपाली भेट्दा नेपालीले नेपालीलाई सपोर्ट गर्नु पऱ्यो नि त होइन साथी हो। रुको रुको एकछिन ल। क्या हुआ? पिया चाय?
तो
आपको मालूम है रास्ता?
वो आगे तो मेरे को मालूम है।
चलो आप पीछे पीछे आओ, मेरे को सब मालूम है रास्ता। चाकन से सीधा चलेंगे,
हाँ आगे वो आएगा टोल नाका।
हाँ टोकना का आएगा आगे से, वहां से अंदर से मैं चला लूंगा मैं, ठीक है? ठीक है आगे चलो चलो जाउँ भाइ। हल्का ब्रेक चाहिँ बेसी बेसी उयो गर्नु होला कि
नहीं लगा, मैंने ब्रेक लगा।
भएन भएन के हो एकछिन ल।
के भएको खासै?
लक भयो गाडी।
होइन, के भएको छैन कि उठ्नै मानेको छैन हौ।
आगे लिया।
रुको रुको गाडी नै उठ रहा है।
होइन होइन, हुन्छ हुन्छ, हिँड्नु, हुन्छ हुन्छ हुन्छ, उठ्छ कि उठ्नु चाहिँ, तर
होइन एक नम्बर लगाएर हल्का क्लच छोड त पहिला। होइन होइन एक लगाउ त, के भयो त? ब्रेक त जाम भएन के? बिस्तारै छोड है। ब्रेक पक्रियो क्या हो? जाम जाम छ,
होइन, हिँडिसकेपछि त भइहाल्छ, उठ्नु मात्रै साह्रो पऱ्यो कि।
त्यस्तो त नहुनु पर्ने हो। अहिले हल्कै भयो, भएन नि, लक भएन। अच्छा के भयो? छकै बनायो त।
हावा फेरि 800 पुऱ्याइदिउँ हावा।
फेरि घटेको हावा? ल यस्तो त कहिले भएको थिएन त, फेरि अचानक भयो नि। मुनि हेर्छु ल हेर्नु रे। ल यस्तो त
होइन, हावै कम्ती भएको त, हावै कम्ती भएको।
होइन अहिले फुल थिएन हावा।
6 दिन मुनि आइरहेको छ नि त।
उता गियर न्युट्रलै छ है, हावा पुरै छैन।
हावा छको छ त, 8 दिन अलिक कट गरेको
ब्रेक जाम भयो नि, के भएको अब? अन्त गाडी बग्नु पर्ने नि त अलिअलि होइन। हावा पुऱ्याउ तारसम्म एकपल्ट हेर भयो हावा। अनि यत्रो टाइम त लाग्थेन हौ। गर त ह्यान्डब्रेक उठाउ त, बगिहाल्छ नि गाडी। ए भयो होइन, भयो भयो, ब्रेक गर त, ब्रेक गर ब्रेक गर, बस बेसी नगर ल ब्रेक। के चाहिँ भयो त अचानक त्यो एकैचोटि लत लत घट्यो नि त फेरि हावा पनि। त्यसरी त नघट्नु पर्ने त हावा है। ब्रेक चाहिँ बेसी नगर्नु कि, त्यो हावा फेरि लत लत काटिन्छ। दैलो लगाइदियो, चप्पल खोलेर चलाउ कि।
चप्पल खोलेर फेरि
दैलो लगाइदेऊ न। अहिले भयो नि सर, त्यो उयोले रहेछ हौ, हावा निकै उयो भएर। अब यस्तै हुन्छ, केही छैन साथी। अब होइन, फर्स्टमा एकैचोटि अब कोही बेला भइहाल्छ नि त यस्तो। त्यस्तो भन्दा पनि हावा चाहिँ त्यो उयो भएर रहेछ हौ, हावा चाहिँ अलिकति त्यो डाउन भयो नि त अघि। ब्रेक चाहिँ बेसी खेलाउनु हुँदैन कि भाइ, बेसी ब्रेक खेलायो भने चाहिँ त्यो उयो भइहाल्छ। ल साथी, अब यहाँबाट पुना चाहिँ 250 किलोमिटर छ हो, जानुपर्ने सफर हाम्रो। आज भाइले त्यहाँसम्म चाहिँ खिचायो भनेको, अब किनभने त्यहाँ फेरि नो एन्ट्री लाग्छ नि त। अन्त नो एन्ट्री लाग्नुको कारणले गर्दाखेरि चाहिँ बेलुका नै हाल्नुपर्छ त्यहाँ गाडी हो। त्यसो भाइलाई पनि अलिकति यो भिडियो बनाएर चाहिँ त्यो मालिकलाई देखाइदिनु पर्ने छ, जुन चाहिँ भाइलाई यता गाडी मालिकले दिनेवाला छ हो। अन्त त्यो मालिकलाई चाहिँ देखाइदिइहाल्नु पर्ने छ। अब एक खेप लगेर हुन्छ कि दुई खेप कति हुन्छ हो। त्यहाँबाट चाहिँ भाइलाई अब गाडी दिन्छ कि के गर्छ त्यो मान्छेले। ल साथीहरू जाँदैछौँ, अब केही छैन, खिच है मजाले ल गाडी अब उतासम्म खिच भन्दा पनि
गीत पनि गीत सुन्दै सुन्दै कुदाउ होइन।
50को स्पिडभन्दा बेसी चाहिँ नपुरा हो। गीत सुन्ने, गीत लगाउ न अन्त, लगाउनु भने लाइट चाहिँ बन्द गरिदिउँ होला नि त्यो माथिको, होइन अलिक मुनि।
उयो त सबै माथि गयो।
अँ बास भयो, त्यो अर्को रातो चाहिँ होस् कि। ल साथी म चाहिँ अब आराम गर्ने हो, यहाँनिर मजाले बस्छु हो। यहाँ भने एकछिन बरु भिडियो सिडियो एडिटिङ गर्नु पऱ्यो हो। अब भाइले त्यहाँसम्म चलाउँछ, त्यहाँबाट फेरि उता म सिटीमा म चलाइहाल्छु। अब साथीहरूले चाहिँ सोच्नु हुँदैन होला यो भाइ चाहिँ यहाँ कसरी आइपुग्यो र के भएर चाहिँ आयो भन्नु हुँदैन होला। यो मान्छेहरू चाहिँ खासमा चाहिँ अर्को भाइ चाहिँ गाडी चलाउनु लागि चाहिँ आएको हो, अन्त उसलाई चाहिँ सँगै लिएर आएको रहेछ होइन। अब अहिले उसले चाहिँ गाडी चलाउनु थालेको छ नि त, अन्त उसले पनि गाडी चाहिँ पाइरहेको छ। अब त्यो मालिकले अलिक विश्वास नगरेर चाहिँ अब बा सक्छ कि सक्दैन अलिकति हात सेट गर्नु भनेको रहेछ नि त। अन्त उसलाई चाहिँ अलिकति त्यस्तै भएछ, त्यहाँ खोराकी कम्ती दिने भयो। अन्त त्यसले गर्दा चाहिँ बरु मसँग हिँड, तिम्रो खोराकीको पैसा बरु होइन, मसँग हिँड्यो भने केही छैन नि त, हात सेट पनि भइहाल्छ, प्लस यता है अब खानापिना पनि भइहाल्छ, उसलाई राम्रो ठुलो गाडी पनि हात सेट पनि हुने भनेर चाहिँ उसलाई चाहिँ लिएर आएको नि त। खास कुरा चाहिँ मैले चाहिँ अन्त सबैले सोच्नु हुँदैन होला कसरी चाहिँ यो मान्छे चाहिँ अचानक आयो भनेर चाहिँ। यो मान्छे चाहिँ मेरो घरकै फेरि पारिपट्टिको रहेछ, अब चिनजान नभएको भनौँ न। तिमीले उता सानो मात्रै कुदाएको होइन गाडी चाहिँ, टिप्परहरू चाहिँ 22 फुटेसम्म चाहिँ कुदाएको रहेछ यो मान्छेले है।
22 फुटेसम्म।
अन्त अब यो खालको गाडी चाहिँ फर्स्ट टाइम कुदाउँदैछ भनौँ न। अब मसँग चाहिँ फर्स्ट टाइम हो, अब अरू त कुदाएको छ छैन म जान्दिनँ है। अन्त अब अहिले चाहिँ मजाले कुदाउँदैछ अहिलेसम्म चाहिँ, यहाँ हेर्न सक्नुहुन्छ है, मजाले फोर लाइन रोड छ। अब अघि बिहान चाहिँ मैले अलिक दिनँ किनभने गाडी बाटो पनि त्यस्तै थियो, फेरि गाडी अलिक खिच्नु पर्ने थियो नि त कि, त्यसले गर्दा चाहिँ उसलाई दिनँ। अब अहिले यहाँ चाहिँ फोर लाइनमा मजाले होइन दिउँ भनेर नि। त्यही हो, अब तिमीलाई कस्तो अनुभव हुँदैछ? ठिकै छ कुदाइ गाडीको?
हजुर, एकदम ठिकै छ। अब के गर्नु, परदेशमा यसै हुँदो रहेछ।
अँ परदेशमा
परदेशको ठाउँमा पनि अब तपाईँलाई भेटेर चाहिँ मैले निकै हेल्प पाएको छु, त्यसमै अब म चाहिँ खुसी नै छु।
अँ अब म नभए त बिजोकै हुन्थ्यो नि।
मेरो अब घर फर्केर गाउँछ के हुन्थ्यो र, अब उतै गएर
अँ अब यो भाइले चाहिँ मलाई चाहिँ अब त्यहाँ नभेट्नु हो भने चाहिँ साथी अब अलिकति बिजोकै हुन्थ्यो, किनभने अब त्यहाँ त्यस्तै मैले भने यो भाइलाई अब परदेशको जग्गामा हो, 100 रुपियाँ खोराकीले केही हुँदैन। अब हामी अहिले दुईजना हुँदाखेरि पनि एक दिनमा 800 रुपियाँ जस्तो खाएर सक्छौँ साथीहरू। अन्त उसलाई 100 रुपियाँले कसरी पुग्छ त भन्नु? त्योभन्दा बरु त्यो गाडी त पुरानो पुरानो रहेछ, त्योभन्दा त बरु यो गाडीमा हात सेट गरेको राम्रो हो नि त भनेर चाहिँ मैले चाहिँ उसलाई लिएर आएको नि त। खास कुरा चाहिँ त्यो हो। अन्त केही छैन अब गर्छ है, केही छैन त, त्यहाँ पाएन भने अरू जग्गा कहाँ राम्रो पाउँछ त्यहाँ लगाइदिने हो नि त होइन। के कसो भाइ, ठिकै होइन कुरा?
ठुलो सानो अब सबै काम भनेको अब भन्छ नि त होइन, भगवान्को अब के भन्नु अब आराधना हो, ठुलो सानो काम सबै जहाँ भए पनि।
अँ अँ
अब मलाई अल इन्डिया पर्मिटै पनि चाहिएन होइन, मलाई अब त्यही लोकल भए पनि अब मेरो उयो चल्यो भने भयो।
अँ भइहाल्यो। अब यता भाइलाई चाहिँ केही छैन, अब लोकलै भए पनि चाहे अब जहाँकै भए पनि कुदाइहाल्छु भन्ने रहेछ उसको चाहिँ विचार होइन। केही छैन, अब अहिले अलिकति हात सेट गरेर अब यो भिडियो सिडियो अलिकति यता मालिकहरूलाई देखाएपछि उनीहरूले पत्याइ पनि हाल्छ हो। अन्त त्यसले गर्दा चाहिँ अब हात सेट गर न भनेर चाहिँ गरिदिइहालेको नि, नभए त अब कहाँ म एकैचोटि अब चिन्नु न जान्नु कसरी गाडी दिनु भन्नुहोस् त साथी हो। र पनि अब हामी नेपाली र नेपालीलाई चाहिँ सपोर्ट गर्नु पऱ्यो नि त भनेर चाहिँ भाइलाई अब केही छैन कुदाउ भनेर चाहिँ भनेको नि। माल चाहिँ अलिकति त्यस्तो त्यस्तै खालको छ कि, अलिकति गड्डागुड्डी चाहिँ अलिकति बचाउँदै हिँड्नुपर्छ ल भाइ। अब यहाँ बुढोलाई उसको बेल्ट ढिला हुँदाखेरि चाहिँ हामीलाई चाहियो साथी हो।
त उडेको उडेकै गर्दै थियो अब, लेकिन वो साथ में आया है बोल के वो नहीं है।
कौन?
आप
हाँ।
इतना उड़ता अभी जैसे ढीला हुआ अगर हमने ये कर दिया तो सही हुआ ना। अहिले मैले टाइट गरिदिएको साथी हो। फेरि यहाँनिर यहाँ चाहिँ पर्खेछ बुढोले हो, पर्खेछ त के अब उसको डोरी ढिला भएछ, अन्त मैले यहाँनिर फेरि टाइट गरिदिएको है उसको। अब ये भी देखना टूटेगा, ये भी टूटेगा ऊपर का, कोई गारंटी नहीं है। अगर बेल्ट वेल्ट टूट गया ना आपका माल सीधा गिरेगा, इसको और टाइट करना पड़ेगा।
एक मिनट बोलो।
यत्रो ढिला है, इतना खोलिए तो ढिला छ। बन्द गरिदियो लाइट। यो अर्को पनि यो बुढो माथि चढ्दैछ। अब यस्तो बिजोक हुन्छ नि हौ साथी हो, के गर्ने हेर्नु त, यस्तो बुढो मान्छे ऊ माथि जाँदैछ। अब म ढिला गरेर मुनिबाट चाहिँ म टाइट गरिदिन्छु। उसलाई चाहिँ हामी चाहिन्छ मात्रै है भाइ, नभए छोडेर आएको होइन।
हो नि। अँ।
अब यहाँ साथी यहाँ हेर्नुहोस् है, यो बुढो मान्छेको हामी टाइट गरिदिँदैछौँ। प्याकिङ स्याकिङ कहाँ पुऱ्याएछ बुढो, खालि छाडा बोल्छ फेरि। रुको रुको, त्यो रहेछ नि त बेच्नु हेर न नखोलेको। यस्तो हुन्छ साथी हो, के गर्नु अब, बुढो मान्छेलाई एक्लै हो, नसकाउनु माया लाग्छ, सकाइदिनु पर्यो है।
नानाजी। हो नि, बिचरा बुढो मान्छे।
ऊ माथि गइरहेछ बुढो मान्छे हो क्या, माया लागेर मात्रै नि उस्तै केटाहरू त नसकाउने नि साथी हो। हामी नेपालीहरूले चाहिँ अब यतिकै हेल्प चाहिँ गरिदिन्छौँ होइन।
हो नि अब। तर हाम्रो नेपाली अङ्कलहरूभन्दा चाहिँ यताको अङ्कलहरू चाहिँ निकै तगडा हुन्छ है हाम्रो।
यतिको बुढो छ अन्त। अब यहाँ हेर्नु साथी, यहाँबाट आएर चाहिँ यहाँबाट टाइट यसरी गर्नुपर्छ। यसलाई लगायौँ हो। अब यहाँ हेर्नुहोस् यो बाह्र। अनि हामीलाई चाहिँ जति बेला पनि जामले छोड्दैन त हौ। अहिले फेरि त्यहाँबाट बेल्ट सेल्ट टाइट गरेर हिँड्यौँ हो, फेरि जाममा परिहाल्यो हो। हामीले चाहिँ यहाँनिर अहिले बिरयानी पायौँ कि, अन्त बिरयानी लिएर आएको छौँ हो। अब यहाँ बिरयानी चाहिँ खाइदिउँ भन्दैछौँ है। के गर्छौ भाइ, अब यस्तो चाहिँ पर्दैछ जिन्दगी, हाँ
हो नि, ठिकै।
के गर्नु अब होइन। अब यो चाहिँ अलिकति त्यस्तै खालको माल भएर चाहिँ हामीलाई अलिकति त्यस्तै प्रब्लम परिदियो नि त, नभए त आरामले जाँदा पनि हुने हो। अब नो एन्ट्रीले गर्दाखेरि चाहिँ झमेला भएको मात्रै हो। बाबा मलाई खाऊ तिमी, खाइहेर त कसरी
बिरयानी त बिरयानी नै हो, तर यो अलिक प्लास्टिक चाहिँ भएन भन्दा जस्तो भएर।
हुन्छ। अब प्लास्टिकमै दिउँ,
प्लेटमा मजाले खानु पाएको चाहिँ दामी हुन्थ्यो।
दामी हुन्थ्यो नि। त्यो बुढो कहाँ छ नि, अब त्यो बुढोलाई पनि अगाडि गएर खाँदै गर भन्नु चाहिँ भनेको छु म, खान्छ होला गएर अगाडि। सो गुड मर्निङ साथी हो, अहिले भने चाहिँ बिहानको 8 बजिसकेको छ र हामीले बिहान यहाँनिर 3:30 बजी चाहिँ गाडी लगाइसकेको थियौँ है यो जग्गामा। यहाँ देख्न सक्नुहुन्छ, यो चाहिँ पुनादेखि चाहिँ हाम्रो अलिकति साइडमा यहाँ गोडाउन रहेछ। यो चाहिँ मतलब पुनाभित्र सप्लाई गर्ने चाहिँ दोकान रहेछ भनौँ न। अन्त यो कम्पनी मतलब हामीले ल्याएर चाहिँ यो गोडाउनमा चाहिँ अनलोड गर्नुपर्ने रहेछ है। यहाँ एउटा गाडी बाहिर छ, मेरो भित्र छ है। काके चाहिँ कुछ बोलिए त, बिचरा काकालाई हामीले चाहिँ सँगै लिएर आएको साथी हो। वो रोकिएन। आपका उम्र कितना होगा बोलिए त पहिला?
60, 60, 60, 60।
हाँ 60 हो क्या? 60 उमेर भयो साथी हो, र पनि अब अझै काकाले चाहिँ गाडी कुदाइरहेको छ है। यो भ्लग पनि अब यतिमै राख्दैछौँ र अर्को भ्लगमा भेट्नेछौँ है। त्यतिन्जेलको लागि साथी सबैजनालाई बाई बाई।